नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एकाध दिनभित्रै पार्टी एकताको विषयमा ठोस प्रगति हुने बताउनु भएको छ। अध्यक्ष दाहालले भन्नुभयो, नेकपा एमाले र माओवादी केन्द्रबीचको एकता प्रक्रिया सम्पन्न हुने चरणमा रहेको छ। केही दिनभित्रै हामी त्यसलाई ठोस निष्कर्षमा पुर्याउँछौँ र विश्व समुदायलाई नयाँ सन्देश दिन्छौँ। अन्तर्राष्ट्रिय श्रमिक दिवसका अवसरमा आज विभिन्न पेसागत महासंघ र ट्रेड युनियनसँग आबद्ध सङ्घ सङ्गठनले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले कार्ल मार्क्सको दिशावार्षिकीको अवसरमा नै एकता प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउने तयारी भइरहेको बताउनुभयो। एकता प्रक्रिया नेपाली कम्युनिस्ट, नेपाली जनता र विश्वका श्रमजीवी जनताको सम्पत्ति भइसकेको उल्लेख गर्दै उहाँले यस अभियानबाट कोही पनि पछाडि फर्किने अवस्था नरहेको स्पष्ट पार्नुभयो। एकता प्रक्रिया अगाडि बढ्दैन कि यो बिचैमा रोकिन्छ कि भनेर भ्रम पाल्नु आवश्यक छैन। प्रक्रिया धेरै अगाडि बढिसकेको छ। विश्व श्रमिक दिवसका दिन यस्तै जानकारी गराउन पाउँदा माओवादी केन्द्र र पार्टी एकता संयोजन समितिको तर्फबाट मलाई गौरव लागेको छ, अध्यक्ष प्रचण्डले भन्नुभयो। नेपालका लागि 2/3 मतसहितको सरकार बनाउने र समाजवाद उन्मुख संविधान कार्यान्वयन गर्दै आर्थिक समृद्धि र विकासको महान अभियान पूरा गर्ने अवसर प्राप्त भएको भन्दै उहाँले यसलाई कुनै पनि हालतमा चुक्न नदिने प्रतिबद्धता व्यक्त गर्नुभयो। इतिहासमा बिरले प्राप्त हुने अवसरलाई पूर्ण रूपमा सदुपयोग गरेर सामाजिक न्यायसहितको आर्थिक समृद्धिको मार्गमा अगाडि बढ्नुपर्ने अध्यक्ष दाहालको कथन छ। लामो सङ्घर्ष, त्याग र बलिदानबाट प्राप्त राजनीतिक अधिकारलाई संस्थागत गर्दै श्रमजीवी वर्गको हित रक्षाका लागि आफूहरूले हदैसम्मको प्रयास गर्ने उहाँको भनाइ थियो। धनी र गरिबबीचको खाडल नहुने गरी सबैलाई समान अवसर प्रदान गर्ने गरी संविधानमा नै समाजवाद उन्मुख राज्य प्रणालीको परिकल्पना गरिएको भन्दै पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष दाहालले भन्नुभयो, नेपाली जनताको चाहनालाई हामी सम्बोधन गर्दै आर्थिक समृद्धिको मार्गमा अगाडि बढाउँछौँ। कार्यक्रममा सम्बोधन गर्दै नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनालले लामो सङ्घर्षबाट प्राप्त राजनीतिक अधिकारलाई संस्थागत गर्दै आर्थिक विकासको चरणमा प्रवेश गर्नुपर्ने धारणा राख्नुभयो। सुखी नेपाली समृद्धि नेपालको नारा कार्यान्वयन गर्ने लक्ष्यका साथ वर्तमान सरकार गठन भएकाले श्रमजीवी वर्गको हित र चाहनालाई सम्बोधन गर्नै पर्ने उहाँको भनाइ थियो। विभिन्न टुक्रामा विभक्त भएका नेपालका कम्युनिस्ट पार्टी बिस्तारै एकताको प्रक्रिया अगाडि बढेको भन्दै उहाँले शीघ्र पार्टी एकताको घोषणा हुने विश्वास दिलाउनुभयो। लोकतन्त्रलाई संस्थागत गर्ने, राष्ट्रियताको जगेर्ना गर्ने, गरिब, अशिक्षा र भोकमरीको उन्मूलन गर्ने र सन्तुलित विदेशी नीति अपनाएर मुलुकलाई समृद्धि बनाउनु पर्ने उहाँको भनाइ थियो। श्रमजीवी गरिखाने वर्गको हितमा वर्तमान सरकारले काम गर्नै पर्ने स्पष्ट पार्दै प्रधानमन्त्री समेत रहनुभएका नेता खनालले भन्नुभयो, वर्तमान सरकार परिवर्तनको जगमा निर्माण भएको सरकार भएकाले जनताको पक्षमा काम गर्नै पर्छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले श्रम क्षेत्रमा काम गर्ने मजदुरहरूलाई बैंक खाता मार्फत ज्याला पाउने व्यवस्था गर्न लागि जानकारी दिनुभयो। उहाँले आगामी साउन 1 गतेदेखि लागू हुने गरी न्यूनतम ज्याला वृद्धि गर्ने गरी तयारी भएको जानकारी दिँदै मन्त्री विष्टले केही प्रतिष्ठित उद्योग तथा प्रतिष्ठानले समेत न्यायोचित ज्याला नदिएको भन्ने गुनासो आएको उल्लेख गर्नुभयो। आगामी 2-4 महिनाभित्रैमै श्रमजीवी वर्गको अनुभव गर्ने गरी परिवर्तनको महसुस गराउने तयारीमा सरकार रहेको भन्दै उहाँले श्रमिकको अक्षयकोषको औषधि उपचार तथा अन्य सुविधा पाउने व्यवस्था गराएर छाडिने प्रतिबद्धता व्यक्त गर्नुभयो। कार्यक्रममा गोपी रमण उपाध्यायले अनुवादन गर्नुभएको कम्युनिस्ट पार्टीको घोषणापत्र, पूर्व प्रधानमन्त्री खनालले लेख्नुभएको भिजन अफ our time र योगेश शाहीले लेख्नुभएको नेपालमा भूमि सुधार वामपन्थी दृष्टिकोण नामक पुस्तकको समेत लोकार्पण गरिएको थियो।